सुन्दर, सुशील, रूपवती, गुणवती, चन्द्रकला, मृगनयनी, अप्सरा, विश्व सुन्दरी।
बट उहाँहरू योभन्दा अगाडि म अमेरिका जान मन थियो, यो फिल्म हेरेपछि अब म जान्न भन्दै हुनुहुन्छ।
Oh my God.
यो हिसाबले Film सफल भयो कि भएन?
एकदम 1%मा सफल हामी।
110% सफल। जस्तो यो चलचित्र हेरिसके पछाडि एउटा माइन्डसेट गरे मान्छेले पनि म विदेश जाँदिनँ, अमेरिका जाँदिनँ भन्नु भनेको चाहिँ योभन्दा ठुलो अचिभमेन्ट के हुनसक्छ?
कस्तो लाग्यो? बवाल, राम्रो छ, एकदम राम्रो छ।
के चाहिँ राम्रो लाग्यो?
सबै राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
ठिक छ, ठिक छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के चाहिँ मन पर्यो सिनेमाको?
सिनेमा कमेडी राम्रो छ, कमेडी सबै राम्रो छ। विदेश नजाउँ, यहीँ के गरौँ भन्ने हिसाबले एउटा खालि मान्छे अमेरिका अमेरिका भन्छन्, त्यसको लागि के गरौँ भन्ने राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो हजुरलाई मुभी?
कस्तो लाग्यो?
समग्रमा राम्रो छ, समग्रमा राम्रो।
एकदम राम्रो छ। कस्तो लाग्यो सिनेमा?
बवाल बवाल दामी।
कस्तो लाग्यो? कस्तो लाग्यो सिनेमा? के चाहिँ मन पर्यो सिनेमा? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो राम्रो राम्रो।
कस्तो लाग्यो?
दामी, बवाल छ, समय सान्दर्भिक छ।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो। राम्रो छ, राम्रो छ, दामी छ, राम्रो छ।
के चाहिँ मन पर्यो सिनेमाको? कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो छ एकदम।
कस्तो लाग्यो सिनेमा? के चाहिँ मन पर्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
कमेडी एकदम इमोसनल, सबैजना आएर हेरिदिनु होला।
एकदम राम्रो छ, सबैजना हेर्नु होला।
कस्तो लाग्यो सिनेमा? कस्तो लाग्यो?
एकदम राम्रो छ है, यस्तो जनचेतना फैलाउनु पर्छ।
अरू पनि बनाउनुपर्छ, धेरै एकदम राम्रो छ, धेरै धेरै
राम्रो छ सिनेमा, तेस्रो लिङ्गीको बारेमा बताएको छ।
फिल्म राम्रो छ।
कस्तो लाग्यो सिनेमा? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
राम्रो छ, राम्रो छ।
के पक्ष चाहिँ राम्रो लाग्यो?
हजुर,
फिल्मको कुन चाहिँ पक्ष राम्रो छ?
फिल्मको एउटा जुन एउटा नयाँ विषयवस्तुलाई उठाउनु भएको छ नि, अल्पसङ्ख्यकहरूको मुद्दा जुन उठाउनु खोज्नु भएको छ नि, त्यसलाई स्थापित गराउनलाई जुन गर्नुभएको छ त्यो कुरा राम्रो छ। त्यो समाजमा वास्तवमा समस्या छ होइन। अनि त्यहाँ बाउले पनि कुरो बुझेको देखिन्छ, सबैले कुरो बुझेको देखिन्छ। आफ्नो आफ्नो तरिकाले कसरी त्यसलाई बचाउँ भन्ने हिसाबले गरेका छन्। जो त्यो मुद्दालाई स्थापित गराउन खोजेको जस्तो लाग्यो र मनोरञ्जनको हिसाबले राम्रो छ, मलाई राम्रो लाग्यो ओभरअलमा।
भनेपछि अबको युवाहरूले के सिक्नुहुन्छ त?
युवाहरूले सिक्नुपर्ने अब त्यसमा भनौँ न एउटा दुई तिनवटा विषय छ यसमा होइन। जस्तो अल्पसङ्ख्यकहरू छ तिनीहरूलाई हेर्ने दृष्टिकोणलाई पनि परिवर्तन गर्नुपर्छ भन्ने छ एउटा। र अर्को कुरा आफ्नै देशमै केही बसेर गरौँ, यो यस्तो यो पैसैको पछि लाग्नुभन्दा आफ्नै स्वदेशमै बसेर यहीँ गर्दाखेरि पनि केही हुन्छ, आफ्नै देशलाई माया गऱ्यो भने आफ्नो देश पनि समृद्ध बन्न सक्छ भन्ने खालको भावना जागृत गराउन सकियो भने देशको विकासको लागि पनि राम्रो कुरा हो, अनि हाम्रो सम्पूर्ण युवाहरूको लागि पनि राम्रो हो, देशको लागि पनि राम्रो हो भन्ने लाग्छ मलाई पनि।
भनेपछि यतिको फिल्म ठिक छ नेपालमा?
ठिक छ, ठिक छ, ठिक छ। अझै सुधार अब गर्नुपर्ने कुराहरू त आफ्नो ठाउँमा छ, गर्नुपर्छ होइन। हामी कुनै पनि कहिले पनि पूर्ण भइसक्यो भन्ने हुँदैन। जो राम्रो छ, एकदम राम्रो छ। हिन्दीलाई मजासँग टक्कर दिएको छ। हामीहरू
नेपाली फिल्मलाई त यस्तो हुन्छ नि, नेपाली फिल्म त सुरुमै कहानी थाहा हुन्थ्यो नि, तर यो हिन्दीलाई नि एकदम चुनौती दिएको छ क्या, एकदम सस्पेन्स छ, लास्टमा त खतरै छ, एकदमै राम्रो छ होइन, धेरै मन पर्यो।
राम्रो छ।
आफ्नो परिवार बसेर हेर्न एकदम लायक छ। अनुसार धेरै राम्रो छ, त्यही हो है।
सबैजनाले आउनु, हेर्नु, आफ्नो
फ्यामिलीहरू हेर्नु। अहिलेको परिस्थिति अनुसार देशको विदेश विदेश भनिलाई नेपालमै आफ्नो केही गरौँ भन्ने छ होइन, नपर्दा नि केही फरक पर्नेवाला छैन। एकदम धेरै राम्रो छ ल, एकदम धेरै
एकदम राम्रो छ। सबैजनाले आएर हेरिदिनु होला। यो फिल्म एकदम राम्रो छ। आफ्नो देशको अहिलेको परिस्थिति स्थिति सबै कुरालाई समेटेर बनेको हुनाले यो फिल्म एकदम राम्रो छ। सबैजना आएर हेरेर यो फिल्मको यो बढाइदिनु होला है।
दर्शक हँसाउनु भयो उहाँले धेरै पछि मलाई त्यो मौका दिनुभयो डाइरेक्टर साहब होइन, हँसाउने मौका मलाई दिनुभयो, thank you very much.
So यो रेशम फिलिलीसँग अजीबको एउटा घटना जोडिएको छ। रेशम फिलिली आउँछ कि भुइँचालो आउँछ? हिजो पनि भुइँचालो आयो, यो कस्तो खालको कनेक्सन हो यो?
यो पहिला गल्तीले आएको थियो, यसपालि चाहिँ म सरी भन्न आएको हो। अहिले चाहिँ
रेशम फिलिली आयो कि भुइँचालो आइहाल्छ, यो कस्तो कनेक्सन हो सुपुष्पाजी?
म भने नि
भुइँचालो यस्तो हो, भुइँचालो चाहिँ अब आउन बाँकी हो खास होइन, किनभने अब दर्शकहरू आउँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, र एक्सपेक्टेसन्स पनि दर्शकहरू आएर अझ हलमा देखि नसक्नु भयो भने चाहिँ बल्ल भुइँचालो आएको फिल गर्नेछौँ हामीले। बक्स अफिसमा भुइँचालो आउनु पऱ्यो, अब दर्शकहरू हलमा आइदिनु पऱ्यो। यत्रो राम्रो रिभ्यू छ होइन,
आज त
जियोग्राफिकल भुइँचालोले हामीले फरक पार्दैन।
होइन
अब
नर्मली दर्शकहरूले तारिफमाथि तारिफ त हुन्छ होइन, तर आज त तारिफ गरेर थक्नु भएको थिएन कि होइन, एकछिन होल्ड भएर बसिरहौँ, बोलिरहौँ, तारिफ गरिरहौँ जस्तो खालको गरिरहनु भएको थियो दर्शकहरूले।
भएन नि त, अलिक नजिक आउनु पऱ्यो।
कसरी लिनुहुन्छ यो कुरालाई?
अप्रिसिएट गर्छौँ हामी सबैजना होइन। सो मैले त्यही भनेर खोजिरहेको थिएँ कि रिभ्यू राम्रो आइरहेछ, दर्शकहरूले मन पराइरहनु भएको छ, तपाईँहरूले भनिरहनु भएको छ राम्रो छ भनेर होइन। सो अब आजबाट सोजहरू पनि अलिकति अकुपाइड छ, हिजोको भन्दा बेटर छ, अझ बेटर हुन्छ। सो दर्शकहरूलाई चाहिँ आइदिनुहोस् होइन, यति राम्रो रिभ्यू छ, हाम्रो जर्नलिस्ट साथीहरूले राम्रो भन्नुभएको छ भने चाहिँ अब उहाँहरूको कुरा नसुन्ने कसको कुरा सुन्ने त होइन। सो आइदिनु पऱ्यो, साँच्चीकै हलमा बक्स अफिसमा भुइँचालो ल्याइदिनु पऱ्यो
सो बक्स अफिसमा भुइँचालो आउनेवाला नै छ, अब हाम्रो भौगोलिक रूपमा आइसकेको छ होइन। यो कनेक्सन चाहिँ के हो? यताबाट नि जान न विनय सर, जब रेशम फिलिलीले आउँछ भुइँचालो आइहाल्छ कि के छ कनेक्सन यो?
यहाँ हुन्छ नि।
विनय दाइ अलि यता अफिसियल प्रमोसनल पार्टनर भुइँचालो।
अब त्यही मान्नु पऱ्यो नि होइन।
ओके, भनेपछि भुइँचालोले नि दह्रो साथ दिइरहेको छ।
सर अलि अगाडि आइदिनु होला।
अलि अगाडि आइसक्यो।
के भन्नु मैले त्यसलाई अब आन्सरै गर्न सकिनँ। अहिले यस्तो राम्रो अकुपेन्सी थियो, त्यसले गर्दा म अलिक त्यही जोनमा छु कि खुसीले। सो जे आउँछ राम्रै हुन्छ, जे हुन्छ राम्रै हुन्छ होइन।
सो यो जुनको कुरा गरिरहँदा जुन माहौल थियो, यो माहौल देख्दा अब चाहिँ रियल भुइँचालो आउँछ हल हलमा जस्तो लागिरहेको छ कि तपाईँलाई कतिको लाग्दैछ त्यस्तो?
अब भुइँचालो त नभनौँ, सुनामी चाहिँ भनौँ।
दर्शकको।
दर्शकको।
ओके,
दर्शकको सुनामी हो।
हामी होपफुल छौँ आजको
त्यो सुन
अब हामीलाई के भन्छ तपाईँको भौगोलिक भुइँचालोले फरक पार्दैन हामीलाई।
जुन रेस्पोन्स छ त्यसबाट एकदमै होपफुल छौँ हामी।
यता हरियाजी अघिदेखि सन्नाटा छाइरहेको थियो, किन भनेको त सुनामी आउन रहेछ, फाइनली बोल्नुभयो, अघिदेखि शब्द खोल्नु भएको थिएन, किन तपाईँ भावुक भएर हो कि किन तपाईँले शब्दै खोल्नु भएको थिएन?
म यो दाइले भने जस्तै सुनामीले मलाई अलिकति भावुक बनायो, म बोल्न सकिनँ।
हजुर,
दर्शकको सुनामीले, दर्शकको सुनामीले।
दर्शकको सुनामी
अब भुइँचालो, अब तपाईँ भुइँचालोको चर्चा गर्नुभयो, भौगोलिक रूपमा आइसकेको भुइँचालो अब गइसक्यो, अब दर्शकको भुइँचालो आउनेछ, विश्वास छ। आज हामी परिणाम हेऱ्यौँ, अब यो परिणाम सकारात्मक छ र हामी कस्तो भनेदेखि the word of mouth, mouth of word, त्यो
सिकाइदिनु न सुपुष्पाजी।
सिकाइदिनु भयो,
ठिक छ दाइ, जे बोल्नु भएको छ सबै ठिक छ।
वर्ड अफ माउथ हामीलाई विश्वास छ यो कुरा चाहिँ हुन्छ र त्यसकै नतिजा हो। दुई दिन जुन हाम्रो जस
सफ्ट ओपनिङ
सफ्ट ओपनिङबाट स्टार्ट हुँदा हुँदा हुमाबाट हुँदै हुँदै यहाँसम्म आइपुगेको छौँ। तपाईँहरूले हेरिसक्नुभयो। अब योभन्दा बरु अरू के चाहियो? हामी लगभग आफ्नो मतलब हामीले गरिसकेको काम, हामीले नेपाली फिल्म बनाएका हौँ, हामीले नेपाली दर्शकले बुझिसक्नुभयो कि हाम्रो मतलब कि कहानी बुझिसक्नुभयो, हाम्रो कथा बुझिसक्नुभयो, रिलेट गरिसक्नुभयो। यो कुरा चाहिँ महसुस भइसकेको छ र म धन्यवाद दिन चाहन्छु विनय दाई, हाम्रो निरोध सर, डिरेक्टर साहबलाई यो कुरोको लागि र सिनेमा आर्टलाई, स्पेसली रौनक विक्रम सरलाई।
सो यो फिल्म हेरिसकेपछि चाहिँ यहाँ हामीले कलेजको स्टुडेन्टहरू पनि देख्यौँ कि कलेजको स्टुडेन्टहरूको त अहिले त के छ भने अमेरिका जाने त ड्रिम छ क्या, बट उहाँहरू योभन्दा अगाडि म अमेरिका जान मन थियो, यो फिल्म हेरेपछि अब म जान्न भन्दै हुनुहुन्छ।
बङ्क गरेर आउनु भएको ओ my God,
यो हिसाबले film सफल भयो कि भएन विनय सर?
एकदम
एकदम 1%मा सफल हामी।
110% सफल।
ओके, सुपुष्पा चाहिँ सफल भयो कि हो त? तिन चारजना स्टुडेन्टले सिरियली आएर भन्नुभयो अब म जान्न, योभन्दा अगाडि ड्रिम थियो अब मेरो रहेन भन्नुभयो कि?
अब एउटा माइन्ड सेट बनाएरै राख्नु भएको मान्छेलाई माइन्ड सेटै चेन्ज भयो भनेपछि त अभियसली सक्सेसफुल नै भएको होला जस्तो लाग्यो।
ओके, सो तपाईँको सुन्दरताको तारिफको त वर्षादै भइरहेको छ, कति राम्री नायिका, अब नेपाल खाने भयो नि भन्दैछन् क्या धेरैजनाले।
यहाँ अगाडि आउनु पर्थ्यो नि, कस्तो फुल्किँदो।
सो कसरी लिनुहुन्छ यो कम्प्लिमेन्टहरूलाई?
म्याम अलिकति हरियाको पारामा भन्न चाहन्छु, नेपाल चाहिँ थकाली भान्साघरको खाना होइन है, उहाँहरू खान सक्ने नेपाल नेपालै हो, कसैले खान सक्दैन है। सही कि गलत?
सुपुष्पाजीको सुन्दरताले खान्छ के अडियन्सले भनेका, मैले त अडियन्सको कुरा पुलको माध्यम भइरहेको
सुपुष्पाजीको सुन्दरताको बयान तपाईँ नेपालसँग नगर्नु कि,
वर्ल्डसँग हो कि पुरै युनिभर्स।
दाइ
त्यो पनि जान सक्नुहुन्छ तपाईँ।
हरियाको स्टाइलमा आज सुपुष्पाको तारिफ सुन्नु न, अब विनयजीले त गरिदिइहाल्नु भयो।
अगाडि हेरेर भन्नु,
सुपुष्पाजीलाई पनि थोरै हल्का
अब कता भन्नु त, अब यता कि उता?
थोरै यता हेरेर फिल ल्याउनु अनि फेरि उता हेरेर भन्ने।
सुन्दर, सुशील, रूपवती, गुणवती, चन्द्रकला, मृगनयनी, अप्सरा, विश्व सुन्दरी।
यता विनयजीलाई जलेस भइसक्यो होला नि त, आफ्नै नायिकालाई अब हरियाले उडाइदेला भनेर टेन्सन भयो होला।
उहाँलाई मलाई टोलरेट गर्ने बानी छ, उहाँले सहन सक्नुहुन्छ
अब तपाईँ पनि तारिफ गर्नुहोस् न।
म चाहिँ यति भन्छु, हरिया होला।
मलाई उहाँ।
ओके, अब कम्पिटिसन भइरहेको थियो अरे होइन, आमा बुबाहरू हुनुहुन्थ्यो, हामी त सुरुमा सुरुमा चाहिँ हाँस्न कम्पिटिसन भइरहेको थियो अरे, अनि हँसाउन कम्पिटिसन यता दुईजनाको भइरहेको थियो अरे क्या।
उहाँको
ओके, हरियाजी र हजुमला हहबाटै छ क्या हँसाउने, हँसाएको हँसाइ दुईजना कम्पिटिसनै चलिरहेको रहेछ होइन।
उहाँ वानमा म, टूमा उहाँ चाहिँ छु। हँसाएको हँसाइ हँसाउनु भएको छ,
एकदम हजुमलाले त हँसाएरै मारो भन्दैछन् होइन। यो मार्ने कुरालाई लिएर चाहिँ कतिको खुसी हुनुहुन्छ? हाँसेर मरेर तपाईँको क्यारेक्टर हेरेर खुसी हुनुहुन्छ कि दर्शक मरिरहेछ नि त हाँसेर?
हाँसेर मर्नुमा त खुसीको कुरा हो नि त यो त।
स्वर्गैमा जानुहुन्छ हाँस्दा हाँस्दै।
अनि अझ जस्तो तपाईँले भने जस्तो हजमोला र हरियामा चाहिँ कसले हँसाउने भन्ने कम्पिटिसन हुनु भनेको कति भरपुर मनोरञ्जन रहेछ त यो चलचित्रभित्र भनेर थाहा पाउनु पनि त हो नि। अब यति इन्जोय गर्नुभएको छ, यति मजाले चलचित्रको बारेमा, यो चलचित्र अघि तपाईँले भने जस्तो यो चलचित्र हेरिसके पछाडि एउटा माइन्डसेट गरे मान्छेले पनि म विदेश जाँदिनँ, अमेरिका जाँदिनँ भन्नु भनेको चाहिँ योभन्दा ठुलो अचिभमेन्ट के हुनसक्छ र?
ओके, एक हिसाबले सफल पनि भइसकेको छ।
सफल हजुर एकदम।
हरिया र हजमलाको बिचमै कम्पिटिसन छ, कसले बेसी हँसाउने। तपाईँ आफै चाहिँ कसको क्यारेक्टरमा धेरै हाँस्नु भएको छ?
म हरियाकै क्यारेक्टरमा हाँसिरहेको छु नि। दाईसँग कहाँ तपाईँले कम्पेयर गर्नुभएको, मैले त गरेको छैन नि त। म त दाईसँग अघि म दाईको छेउछाउमा गएकै छैन म।
म फेरि हजमलामा हाँसेको म फेरि।
तपाईँ पनि हजमला। आज हजमला हरिया भएर अनि हरिया हजमला भएर केही डायलग भनाभन गरौँ न त थोरै।
यो हजमला सक्दैन, म उसलाई माफ गरिदिन्छु पहिले नै।
हस्, सरी दाई।
हजमलाले नसक्नु भएर हो कि मेरो इगो हर्ट भयो, म त सक्छु भन्ने छ कि?
होइन दाईको मैले कहाँ हरिया
त्यस्तो भन्नुहुन्छ भने आउनुहोस् मैदानमा।
म यहाँ समातिदिन्छु, समातिदिउँ ल, म
अनि उहाँलाई बिचमा होला।
ए आउनु, बिचमा आउनु, तपाईँ किन पछाडि जानुहुन्छ?
यहाँ बिचमा बसिरहेको
तपाईँले यत्रो म अगाडि राखिरहेको छु।
ओके ओके ओके। सो अब फिल्म हेर्न दर्शकहरूको अब चाहिँ दरै भिडै भइरहेको छ, विशेष गरी होइन पहिलेको दिनहरूमा अलिअलि भए पनि दर्शकहरू बिस्तारै बढ्दै हुनुहुन्छ। भोलि झन् शनिबार छ, कतिको आशावादी हुनुहुन्छ भूकम्प ल्याउला भन्ने कुरामा? बक्स अफिसमा
दर्शकहरूको भूकम्प सुनामी सबै आउनेवाला छ, किनभने हिजोभन्दा आज, आजभन्दा भोलि अब यति राम्रो हुँदै गइरहेछ। तपाईँकै शब्द सापट्टि लिने हो भनेदेखि यो भोलिको दिनमा यसले पक्कै पनि दर्शकहरूको मायाको भूकम्प नै लिएर आउँछ।
भूकम्प नै लिएर आउँछ।
हजुर।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ यो कुरामा, दर्शकको मायाको भूकम्प ल्याउने कुरामा?
ओके, सो अस्तिबाट आजसम्म आउँदाखेरि अडियन्सको फ्लो देख्दाखेरि चाहिँ भोलि अझ बढ्छ भन्ने कुरामा चाहिँ अलिकति विश्वस्त चाहिँ छु।
म हेल्प गरिदिनु तपाईँलाई, कसम भनेको।
तपाईँ सेम नै हो हजुरको? केही छ आज दर्शकहरूलाई भनौँ न बोलाउनको लागि अन्तिममा?
दर्शकहरूको रिभ्यू आइरहेको छ, सबैजनाले 99% रिभ्यू राम्रो छ होइन। सो आएर एकचोटि हेरिदिनुहोस्, हजुरहरू पनि कमेन्ट गरिदिनुहोस्। डे वाइज हाम्रो भ्युवर्सहरू बढ्दै हुनुहुन्छ, अडियन्सहरू बढ्दै हुनुहुन्छ र आजबाट भोलि चाहिँ, भोलिबाट पर्सि झन् बढ्नुहुन्छ भने चाहिँ हाम्रो क्लियर एउटा पर्सेप्सन छ होइन। सो होपफुली त्यो हुन्छ।
अन्तिम मिठो बनाऊँ है। पूर्वैको बतासैमा कपाल फरर राख न सम्हाली जाले रुमाल।